नेपाल बार एसोसिएसनको परिसरभित्र केही व्यक्ति प्रवेश गरेर वकिलहरूलाई दिए धम्की। वकिलहरूलाई आन्दोलन नगर्न, गलत मुद्दा नउठाउन र जथाभावी नबोल्न चेतावनी। मुद्दाको पेशी तोक्न गोला प्रथा प्रणाली लागू गर्ने सर्वोच्च अदालतको फुलकोट बैठकको निर्णय। प्रधान न्यायाधीशको पेशी तोक्ने अधिकार खोसियो। प्रधान न्यायाधीशमाथि छानबिन गर्न संसद बोलाउनु पर्ने नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहको भनाई। अदालतमा देखिएको समस्याबारे सरकारले बोल्नुपर्ने धारणा। पछिल्लो 24 घण्टामा नेपालमा 299 जनामा कोरोना संक्रमण पुष्टि, थप 260 जना संक्रमण मुक्त। बिहिबार कोरोना संक्रमणका कारण थप 6 जनाको मृत्यु। यो सँगै मृत्यु हुनेको संख्या नेपालमा 11,489 पुग्यो। जलवायु परिवर्तनको प्रकोपलाई न्यूनीकरण गर्न क्लिन इनर्जी स्वच्छ ऊर्जाको उत्पादन बढाउनु पर्ने वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कणेलको भनाई। उदयपुरमा आज बिहान सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु, 18 जना घाइते, 3 जनाको अवस्था गम्भीर। प्रधान न्यायाधीश चोलेन र शमशेर जबराको समर्थनमा आज पनि नयाँ बानेश्वरमा प्रदर्शन। बारको आन्दोलनका कारण न्याय सम्पादनमा अवरोध भएको भन्दै विरोध। सर्वोच्चमा कानुन व्यवसायी र प्रहरीबीच धकेला धकेल, बार अध्यक्ष श्रेष्ठसहित केही कानुन व्यवसायी घाइते। आउँदो निर्वाचनमा पनि सुदूरपश्चिममा ए समाजवादी पहिलो पार्टी बन्ने अध्यक्ष नेपालको दावी। एमालेमा राम्रा र असल मान्छे नरहेको भनाई। कोरोना खोप लगाउन पालो कुर्न नपर्ने स्वास्थ्य मन्त्रीको भनाई। फाइजर खोप ढुक्कसँग लगाउन अमेरिकी सहायक विदेश मन्त्रीको आह्वान। अमेरिकाका दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने उपसहायक मन्त्री केली केडर्लिङ काठमाडौँमा प्रधानमन्त्री देउवाका साथै नागरिक समाजका अगुवाहरूसँग भेट गर्ने कार्यक्रम। आर्थिक वर्ष सुरु भएको पहिलो 4 महिना बित्दा पनि पुँजीगत खर्च 5% को हाराहारीमा। आर्थिक वर्षको पहिलो 4 महिनामा बजेटमा विनियोजित 20 अर्ब 79 करोड मात्रै खर्च। डोटीको पूर्वी चौकी गाउँपालिकामा रहेको रानढुङ्गा पर्यटकीय क्षेत्रको शिलान्यास 4 करोड 89 लाखको लागतमा पर्यटकीय क्षेत्र निर्माण हुने। उत्पादनसँग जोडिएका उद्योगमा वैदेशिक लगानी बढाउनु पर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। विदेशी व्यवसायलाई लगानी गर्न आह्वान। ललितपुर महानगरपालिकामा आजदेखि भेरोसेल खोपको दोस्रो मात्रा लगाउन सुरु। पहिलो मात्रा लगाएको 21 दिन पूरा भएका नागरिकलाई आफ्नो ओडामा सम्पर्क गर्न आग्रह। एक महिनादेखि बाजुरामा टेलिकमको सेवा प्रभावकारी नहुँदा इन्टरनेट र 4G सेवामा समस्या। सेवा सहज सञ्चालनको माग गर्दै ज्ञापन पत्र र राउटर बुझाए। चार धाममध्ये एक मानिने सुनसरीको बराह क्षेत्रमा हरिबोधनी एकादशी मेलाको रौनक बढ्दै मङ्सिर 3 गतेसम्म मेला लाग्ने। कञ्चनपुरको बेलौरीका 11 वर्षीय रमित भट्ट मेची महाकाली साइकल यात्राका लागि प्रस्थान। साइकल यात्रा गर्ने नेपालकै कान्छा। नेपाल घोडचढी सङ्घलाई अन्तर्राष्ट्रिय एसोसिएट सदस्यका रूपमा मान्यता। नेपाललाई FEI र AEF को पूर्ण सदस्य बनायो। नेपाली विद्यार्थीहरूको सहभागितामा भू उपग्रह निर्माण सुरु। काठमाडौँ विश्वविद्यालयका 6 सहित 9 विद्यार्थी निर्माणमा संलग्न। मकवानपुरको इन्द्र सरोवर पुग्ने पर्यटकको संख्या बढ्यो। पर्यटकका लागि 3वटा मोटर बोट र 15वटा काठको डुङ्गा सञ्चालनमा। 2067 सालमा निर्माण कार्य सुरु गरिएको आयोजनाको 3.52 मेगावाट विद्युत उत्पादन हुनुपर्नेमा 3 मेगावाट मात्रै उत्पादन। वर्षाको समयमा मासिक 92 लाख र हिउँदमा 65 लाखको विद्युत माग। भन्सार महसुल घटे पनि विद्युतीय सवारी साधनको मूल्य घटेन। चार्जिङ स्टेसन निर्माणमा ढिलाइ। 3 महिनामा 10 करोड 54 लाख रुपैयाँका गाडी भित्रियो। नेपालगञ्जका विद्यालयमा कोरोनाले रोकिएको दिवा खाजा सुरु। 38 मदरसा र 1 गुरुकुल गरी धार्मिक प्रकृतिका विद्यालयमा पनि दिवा खाजा।
इम्बोस्ट नम्बर अनिवार्य गर्ने संघीय सरकारको निर्णय प्रदेशले मानेनन्। नयाँ सवारी साधन दर्ता गर्न पुगेका सेवाग्राहीलाई दिए पुरानै नम्बर। कोभिड-19 महामारीका कारण बन्द रहेको काठमाडौँ ब्याङ्कक बीचको हवाई उडान पुनः सञ्चालन हुने। साताको 2 दिन सोमबार र शुक्रबार उडानको अनुमति। बझाङलाई आलुमा आत्मनिर्भर बनाउने अभियान सुरु। बजारको जिम्मा लिएर प्रोत्साहन गर्दै प्रदेश सरकार। राष्ट्रिय मानव अधिकार आयोगले सर्वोच्च अदालतमा आन्दोलनरत कानुन व्यवसायीमाथि बल प्रयोग नगर्न आग्रह। प्रहरीबाट अनावश्यक बल प्रयोग गरी घाइते बनाइनु राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन विपरीत कार्य भएको ठहर। बिहिबार नेप्से परिसूचक 32.39 अङ्कले घट्यो। 6 खर्ब 27 करोड 18 लाख 67 हजार रुपियाँ बराबरको कारोबार। गणपति ज्वेलर्सले ल्यायो विवाह लक्षित योजना। 10 लाखको गहना किन्ने जोडीलाई 5 तारे होटलमा राखिने। पूर्वको मारुति सिमेन्ट सहित 5 उद्योगलाई नेपाल गुणस्तरको कारबाही, स्पष्टीकरण सोधियो। तरलता अभावले कार्तिकमा घट्यो घर जग्गा कारोबार। 1.75 अर्बले घट्यो राजस्व, 46.5 करोड छुट। गुल्मी र पाल्पामा 2 जना मृत अवस्थामा फेला। मृतक 62 वर्षीय धनेश्वर सारू र 32 वर्षीय सुमित्रा विक। दाङमा स्काभेटर दुर्घटना हुँदा अपरेटरको मृत्यु हुनेमा 22 वर्ष सुनिल विक। कमल विनायक नगरकोट सडक 2 महिनाभित्र नबनाए ठेक्का रद्द हुने। पटक पटक म्याद थप गरेर पनि 8 वर्षसम्म सडक नबनाएको भन्दै स्थानीयद्वारा प्रदर्शन। सर्लाहीमा कङ्ग्रेसका निर्वाचन अधिकृत कुटिए। निर्वाचन अधिकृत नै कुटिएपछि अधिवेशन अनिश्चित। किशोरीलाई बन्धक बनाएर यौन धन्दामा लगाएको आरोपमा कुलेश्वर स्थित जनमैत्री बहुमुखी क्याम्पसका एक शिक्षक पक्राउ। पक्राउ परेमा नेत्र विक्रम गेवाली। चीनले अघि बढाएन काठमाडौँ जोड्ने रेलमार्गको विस्तृत अध्ययन। कोरोना महामारीकै कारण देखाएर चिनिया ठेकेदारहरू अझै फर्किएनन् काममा। जनगणनामा लिपुलेक र लिम्पियाधुरा नछुट्ने केन्द्रीय तथ्याङ्क विभागको दावी। आम नेपालीले आफ्नो अधिकारको रूपमा लिएर जनगणनामा सहयोग गर्न विभागको आग्रह। काठमाडौँको बुढा नीलकण्ठबाट नक्कली नोट बनाउने मेसिनसहित 5 जना पक्राउ। उनीहरूको साथबाट 65,335 रुपैयाँ बराबरको नक्कली नोट बरामद। सुनसरीबाट 180 किलो गाँजासहित एकजना पक्राउ। पक्राउ परेमा 25 वर्षीय सन्तोष कुमार मेहता। धरानमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु हुनेमा सशस्त्र प्रहरी नायब निरीक्षक सन्तोष बस्नेत। कञ्चनपुरमा बौलाहा कुकुरको टोकाइबाट 5 जना घाइते। घाइतेको महाकाली प्रादेशिक अस्पतालमा उपचार हुँदै। फोर नेसन्स कप फुटबलका लागि नेपालको राष्ट्रिय महिला फुटबल टिमलाई भारतको प्रस्ताव। डिसेम्बर 9 देखि 21 गतेसम्म हुने प्रतियोगितामा नेपाललाई आमन्त्रण। इरानमाथि राष्ट्रिय महिला फुटबल टिमको गोलकिपरमा पुरुषलाई खेलाएको आरोप। गोलकिपर जोहरेह कोइडे पुरुष भएको भन्दा लिङ्ग जाँचको माग। जापानले विदेशी श्रमिकलाई लामो समयसम्म मुलुकमा बस्न दिने गरी कानुन परिमार्जन गर्दै जापानमा श्रमिकले अब 5 वर्षभन्दा बढी समय काम गर्न पाउने। अमेरिकी र्यापर योङ डल्फको गोली हानी हत्या। निजी सवारी साधनमा आएका व्यक्तिले डल्फमाथि गोली चलाएको प्रहरीद्वारा जानकारी।